नमस्ते सम्पूर्ण दर्शकवृन्द, आज 105औं दिनमा आइपुग्दा देखिएको टियु क्रिकेट मैदानको नयाँ चमत्कार सँगसँगै नयाँ अपडेट। साथीहरू, क्रिकेट प्रेमी दर्शकवृन्द, यो 105औं दिनमा आइपुग्दा बेलुका 6 बजेतिरको नयाँ अपडेट हो भने साथीहरू, मुनिपट्टिको फेजमा चाहिँ ढलानको काम एक स्टेप एउटा ब्लक मात्र बाँकी छ भने बाँकी ढलान सकिसकेको छ भने माथिपट्टिको फेजमा देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दले माथिपट्टि पनि यसरी बिमहरू राखिसकेको छ, डन्डीहरू बाँधिसकेको छ भने उतातिरपट्टि डन्डीहरू कस्ने काम भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूले। 105औं दिनमा आइपुग्दा देखिएको यो सुन्दर ढलान र सुन्दर प्यारापिटको आकारलाई सम्पूर्ण साथीहरूले सपोर्ट र माया गर्नुहुने नै छ भने साथीहरू, ढलानको काम चाहिँ फर्स्ट फेजमा अन्तिम चरणमा पुगिसकेको र एउटा मात्र ब्लक बाँकी भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। लास्टको ब्लक मात्र बाँकी छ भने अरू सबै ढलान भइसकेको छ भने त्यसको माथिपट्टि देख्न सक्नुहुन्छ साथीहरू, माटोले प्यारापिटको आकार लेभलमा ल्याएको छ भने त्यसको अलि यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू, पिल्लर राखेर ढलानको काम भइरहेको छ र त्यहाँ इँटाले चिनेर ढलान भइरहेको छ भने त्यसको यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू, जहाँ फर्मा राखिएको छ त्यो भागमा चाहिँ पिल्लर राख्ने, डन्डी बाँध्ने र त्यसमा चाहिँ ढलान गर्ने काम चाहिँ सँगसँगै सुरु भएको छ भने साथीहरू, यतातिरबाट चाहिँ काम एकदमै छिटो छरिरो अन्तिम अवस्थामा यसरी सुरु भइरहेको देख्न सक्नुहुन्छ साथीहरू। 105औं दिनमा आइपुग्दा देखिएको यो टियु क्रिकेट मैदानको चमत्कार भन्नु हुने नै छ साथीहरू, देख्न सक्नुहुन्छ आज 105औं दिनको नयाँ अपडेट। यो मेसिन चाहिँ पिल्लर हाल्नुको लागि यसले समतलमा पाल पार्ने काम गर्छ भने त्यसपछि चाहिँ पाइलिङको काम सँगसँगै पिल्लर राख्नलाई सहयोग गर्ने साथीहरू। क्रिकेट प्रेमी साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यसरी बिमहरू चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ भने मुनिपट्टिको फेसमा ढलानको काम पनि एउटा ब्लक मात्र, छेउतिरको ब्लक मात्र बाँकी देख्न सक्नुहुन्छ भने त्यहाँ पनि फर्माहरू राख्ने काम अब सुरु हुन गइरहेको छ साथीहरू। भने यतातिर फेरि ढलान गर्नको लागि पम्प रेडी गरेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। पम्प राखेर यहाँ पाइप पनि सेटिङ भइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पम्प रेडी गरिसकेको अवस्थामा छ। यो चाहिँ पानीले खेर नलागोस् भनेर प्लास्टिकले माथिको नटबोल्टहरू कभर गरिएको देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, यहाँ माथि सेकेन्ड फेजको प्याराफिट देख्न सक्नुहुन्छ। पिल्लरहरू एकदमै छिटो तीव्र गतिमा गइसकेको छ भने यस लगत्तै ढलानको लागि पम्प पनि सेट भइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। मुनिपट्टिको फेजमा ढलान सकिसकेको छ भने माथिपट्टि पनि पिल्लरहरू डन्डी बाँध्ने काम चाहिँ तीव्र गतिमा भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले भने यहाँ बिचमा चाहिँ माटोले लेभल बनाउनुको लागि माटो पनि राखेर ओसार्ने काम भएको देख्न सक्नुहुन्छ सम्पूर्णले। भने यहाँ ढलान गर्नुको लागि फर्माको काम पनि एकदमै सँगसँगै छिटो भएको देख्न सक्नुहुन्छ साथीहरूले। यो भागमा देख्न सक्नुहुन्छ साथीहरू, यहाँसम्म चाहिँ बिमहरू राख्ने काम र डन्डी बाँध्ने काम भइरहेको छ भने योभन्दा अलि अगाडि यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्दहरूले, यहाँ चाहिँ माटोले लेभल मिलाउने काम भइरहेको छ भने साइडतिर मुनिपट्टिको फेसको अन्तिम ब्लक देख्न सक्नुहुन्छ, त्यहाँ पनि ढलान गरेर पिल्लर भइसकेको छ भने त्यो माथि अब फर्मा राखेर लगत्तै त्यहाँ पनि फ्रेम राखेर अन्तिम ढलान छिट्टै भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यहाँ माथिपट्टि भने माटोले प्यारापिटको लेभल मिलाउने काम भइरहेको देख्न सक्नुहुन्छ। अन्तिम चरणमा भएको फर्स्ट फेजको प्यारापिटको अन्तिम ब्लकको काम यहाँ देख्न सक्नुहुन्छ साथीहरूले। यो देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूले, यो प्यारापिट मध्य आकारबाट देखिएको सुन्दर दृश्य हो भने यहाँ मुनिपट्टिको फेजमा ढलान पुरै सकिसकेको छ र अब यसपछि चाहिँ साइडबाट कुर्सी राख्ने काम मात्र बाँकी हो भने माथिपट्टि देख्न सक्नुहुन्छ साथीहरूले डन्डी राख्ने काम, बाँध्ने काम र बिमको काम सँगसँगै भइरहेको छ भने बिचमा चाहिँ माटोले पुर्ने काम पनि सँगसँगै भइरहेको, लेभल मिलाउने काम भएको देख्न सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, यो किर्तिपुरमा दिनको एक दुईचोटि दैनिक पानी पर्ने भएको कारणले गर्दा पनि काम अलिकति ढिलो हुन गइरहेको देख्न सक्नुहुन्छ। मौसमले पनि साथ नदिएको अवस्था छ भने काम चाहिँ एकदम तीव्र गतिमै चमत्कार नै भएको भन्न मिल्छ साथीहरू। कामदार पनि निकै खटाएको छ भने काम पनि एकदमै छिटो छरितो हिसाबले नै गएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यस्तो सुन्दर देखिन थालिसकेको छ प्यारापिट भने आकार पनि लिइसकेको छ एउटा सुन्दर त्रिवी क्रिकेट मैदानले साथीहरू। यो 6000 दर्शक अटाउने प्यारापिटको आकार देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यति धेरै ठुलो र आकर्षित र चमत्कारी नै देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यस्तो सुन्दर देखिन थालिसकेको छ भने पानी वर्षा बाधक भए पनि काम चाहिँ रोकिएको छैन। रात दिन घाम पानी नभनिकन काम एकदमै तीव्र गतिमा गएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यहाँ माटोले लेभल मिलाउने काम भइरहेको छ भने त्यसको उतापट्टि देख्न सक्नुहुन्छ साथीहरूले बिम राख्ने काम र डन्डी बाँध्ने काम चाहिँ एकदमै छिटो भएको देख्न सक्नुहुन्छ। यो सुन्दर दृश्य देखिएको भिआइपी जोनतिरको प्यारापिटको आकार हो भने साथीहरू, यो सुरुमा निर्माण गरिएको यो भिआइपी जोनको जुन यतापट्टि ढलान भएको प्यारापिट छ, यो ढलानले अन्तिम रूप लिइसकेको छ र माथिपट्टि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू चिल्ल्याउने र मिलाउने काम भइरहेको छ भने मुनिपट्टि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यहाँ देख्न सक्नुहुन्छ ढलान चाहिँ एकदम कम्प्लिट भइसकेको देख्न सक्नुहुन्छ भने उतापट्टि भएको यो जुन सेकेन्ड जोन छ अलि ढिलो सुरु भएको थियो भने साइडतिर ढलान भइसकेको छ र माथितिर चाहिँ ढलानको लागि प्यारापिटको आकार अन्तिम चरणमा छ भने साथीहरू यो चाहिँ अबको 3-4 दिनभित्रमा चाहिँ यो सबै भिआइपी जोनतिरको ढलान सकाउने भन्ने कुरा आएको सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। आज 105औं दिनमा आइपुग्दा देखिएको यो चमत्कार नै चमत्कार। साथीहरू, यो भिआइपी जोनको पछाडिपट्टि भएको यो फ्लड लाइटको फाउन्डेसन हो, जुन अन्तिम चरणमा आइसकेको छ भने यसलाई प्लास्टिकले कभर गरिएको अवस्थामा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। पानीबाट चाहिँ यो नटबोल्टहरूमा खिया नलागोस् भनेर कभर गरिएको छ यहाँ। भने यो भिआइपी जोनको पछाडिपट्टिको भाग हो साथीहरू। यो चाहिँ फर्मा र डन्डीहरूले पुरै सेटअप गरिएको छ भने माथि यसको अगाडिपट्टिको माथि भागतिर चाहिँ ढलानको काम सुरु भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ 4000 सिट क्षमता भएको प्याराफिटको सुन्दर आकार, सुन्दर दृश्य, चमत्कार नै चमत्कार देख्न सकिन्छ साथीहरू। आज 105औं दिनमा आइपुग्दा काम चाहिँ एकदमै छिटो छरितो नै भएको देख्न पाइन्छ भने किर्तिपुरमा प्राय दिनकै दुई तीनचोटि पानी पर्ने भएको कारणले गर्दा अलिकति मौसम चाहिँ खराब भएकै कारणले अलिकति ढिलो हुन गए तापनि टियु क्रिकेट मैदानले नयाँ रूप र नयाँ स्वरूप, नयाँ दृश्य दिनानुदिन बदल्दै गइरहेको छ साथीहरू। साथीहरू, जुन यो वाल देख्न सक्नुहुन्छ, यतातिर फर्मा राखेर ढलान पनि भएको देख्न सक्नुहुन्छ। यो अन्तिम वाल बन्नेछ भने यो माथि उठाएर यहीँबाट छाना सुरु हुनेछ भने साथीहरू, यसको बाहिरपट्टि देखिएको यो भाग चाहिँ रोड हुनेछ साथीहरू। यो चाहिँ रिङ रोड हुनेछ, जुन यतापट्टि देखिएको यो रोड छ, यो रिङ रोड हुनेछ साथीहरू, देख्न सक्नुहुन्छ भने यसरी गोलाकारमा गइसकेको छ यो टियु क्रिकेट मैदान। यस्तै यस्तै नयाँ अपडेट र दिनादिनको नयाँ ताजा अपडेट सँगसँगै नयाँ भिडियोको लागि सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्दले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अबको एनपिएलमा यहीँ बसेर धमाकेदार पाराले आफ्नो टिमको सपोर्ट गर्नेछौँ। हस्त धन्यवाद। Good evening, good night.